नमस्ते। आज घर बस्दा बस्दा झ्याउला होइन, आज होलिडे, मेरो छुट्टीको दिन। अनि घर नजिकै एउटा झरनामा हाइक जाउँ भनेर हिँडेको। पानी त सिमसिम पानी परिरहेको थियो, तर आज पानी परेर पनि होला त्यहाँ जङ्गलमा हाइक गर्ने मान्छेहरू खासै नरहेछ। घरबाट निस्केँ, गाडी निकालेर गएँ। पानी परिरहेको थियो, सिमसिम पानी परिरहेको थियो। घरबाट लगभग 20 मिनट हिँडेपछि त्यो हाइक जाने एउटा झरना, पारा पारा होई भन्ने झरना पुगिन्थ्यो। म हिँड्दै गएँ, हिँड्दै गएँ, गाडीमा लगभग 18-20 मिनटपछि म पारा पारा होई वक आइपुगेँ। त्यो चाहिँ जङ्गलको बाटो हुँदै तल खोलामा जाने हो। अहिले जङ्गलको बाटो जाँदैछु जाँदैछु, तर आज पानी परेर पनि होला मान्छेहरू कोही पनि नआएको होइन, एक्लै अलिअलि डर डर पनि लाग्यो। तर यहाँको जङ्गलहरूमा खासै त्यस्तो डर लाग्दो उसहरू जनावरहरू किराफट्याङ्ग्राहरू केही पनि हुँदैन, किन बिस्तारै हो। तर मान्छेहरू हिँड्न छोडिसकेको छ अहिले, एकदम उकालो होइन, चिप्लो बाटो, ठाडो बाटो, सानो बाटो, मान्छेहरू नहिँडेको भएर होला। अनि रुखहरू पनि ढलिरहेको होइन, चिप्लो बाटो, सानो बाटो, रिस्की नै भयो। अनि हिजो आज अलिकति हाइक जान कम गरेको, खुट्टा त दुखिसकेको छ एकदम। अनि ओहो, ओह्रालो झर्न लागेको त तिघ्राहरू दुख्न थाल्यो। तर पनि बिस्तारै आज चाहिँ म पानी परेको हुनाले चप्पल लाएर गएको थिएँ। हल्का चिप्लो चिप्लो भएको भएर बिस्तारै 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 हिँड्दै थिएँ। अलि तल पुगिसकेपछि चाहिँ अलि सम्भव भएन। त्यसपछि चप्पल फुकालेर हातमा लिएर हिँडेँ होइन। अनि ल अब चाहिँ खाली खुट्टा हिँड्न थालेँ, किनभने खाली खुट्टा हिँड्दा पनि फेरि चिप्लिन्छ कि भन्ने डर भयो। तर let's try भनेर जङ्गलको बाटो, रुखहरू थियो, खसिहाल्यो भने पनि जङ्गलमा रुखमा सम्हालौँला भनेर बिस्तारै हिँड्दै हिँडिरहेको छु, हिँडिरहेको छु होइन। अनि अलि तल पुगिसकेपछि दामी दामी झरनाबाट तल झरनाबाट झरेको पानी त्यहाँ चाहिँ दामी ताल जस्तो छ कि। त्यहाँ समर टाइममा गर्मीको बेलामा त यति धेरै मान्छेहरू हुन्छ कि स्विमिङ खेल्ने है। म पनि एक दुईचोटि त स्विमिङ गरेको छु त्यो ठाउँमा। खोलाको चिसो पानी है, नेचुरल पानी, दामी दामी मजा आउँछ स्विमिङ गर्न। तर आज चाहिँ अब यो जाडोको मौसम भएर होला कोही मान्छे पनि थिएन। दामी पारा पारा होई रिजर्भ भन्छ। अनि त्यहाँ भए माथिबाट हेर्दा त दामी देखिन्छ होइन, तर त्यहाँ तल पुग्न सकियो भने अझ स्विमिङ गर्न एकदम एकदम मजा आउँछ। आजको सर्ट हाइक, घरमा बस्दा बस्दा बोरिङ भएर निस्केको, अनि तर दामी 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 भयो। अनि एक्सपिरियन्स चाहिँ राम्रो भयो। अब त्यहाँ तल पुग्न चाहिँ अलिकति टाइम लाग्छ चाहिँ होइन, तर त्यहाँ चाहिँ यो चाहिँ कस्तो छ, यो एकदम ठाडै भिरो, अनि यहाँ डोरी बाँधिएको छ। तल झर्दा पनि डोरी लिएर झर्नुपर्ने, अनि माथि चढ्दा पनि डोरी बाँधेर चढ्नुपर्ने। If in case झुकेर चिप्ल्यो भने त सोल्टी ठ्याक्कै त्यहीँ हो नि त, फेरि तल झर्नामा झ्वाम्म हो नि त। तर त्यो झ्वाम्म हुँदाखेरि चाहिँ अब त्यो जे पनि हुनसक्छ फेरि होइन, हात खुट्टा चल्ने पनि हुनसक्छ, हात खुट्टा नचल्ने पनि हुनसक्छ। त्यही भएर डोरीको चाहिँ अलि अलि राम्रो सहायता चाहिँ लिनुपर्छ। अनि आज मौसम पनि त्यस्तो थियो, एकदम चिप्लो चिप्लो है, तर नट ब्याडले ट्राई गरेँ, बिस्तारै बिस्तारै गएँ एक्लै। अनि अलिअलि डर डर पनि लाग्थ्यो, अनि तर मजा चाहिँ मजा आयो है। अनि यो जङ्गल हाइक हिँड्नलाई अलिक मन पराउने भएर पनि होला मलाई यस्तो यस्तो कुराहरू गर्न चाहिँ एकदम मन लाग्छ, रमाइलो लाग्छ। यो 30 मिनट्सको हाइक हो, तर एकदम उकालो ओह्रालो भएको हुनाले खुट्टा थाइहरू त एकदम दुख्ने क्या, दामी दुख्ने, दामी दामी दामी। Thank you, enjoy the video.
दामी दामी दामी। पारा पारा हुई। फेरि डोरीमा झुन्डेर जानुपर्ने पाला आयो है। यस्तो।